नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। विश्वभर आफ्नो अपरेसनका लागि ख्याति प्राप्त इजरायलको गुप्तचर एजेन्सी मोसादले नयाँ चीफ अर्थात् नयाँ नेतृत्व पाएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो military secretary major general Roman गोफम्यानलाई मोसादको नयाँ प्रमुख घोषणा गरेका छन्। यहाँ रोचक त के छ भने विशेष गरी विदेशहरूमा जासुसी अभियानका लागि काम गर्ने मोसादको जिम्मेवारी जसलाई दिइएको छ गोफम्यान, उनको इन्टेलिजेन्समा यसअघि कुनै पनि ब्याकग्राउन्ड छैन। एक बयानमा नेतन्याहुको कार्यालयले यसबारे निर्णय सार्वजनिक गर्दै भनेको छ, मेजर जनरल रोमन गोफम्यानले अहिलेका मोसाद चीफ डेभिड बार्नियाको स्थान लिनेछन्। डेभिडको 5 वर्ष कार्यकाल जुन 2026मा सकिँदैछ। इजरायली मिडियामा रोमन गोफम्यानको नियुक्तिलाई लिएर निकै चर्चा भइरहेको छ। इजरायली मिडियाका अनुसार नेतन्याहुले मोसाद चीफका लागि एजेन्सी बाहिरका कसैलाई चुन्नुको अर्थ उनले बार्नियाले सुझाएका दुई क्यान्डिडेटलाई बेवास्ता गरेका हुन्। नेतन्याहुको कार्यालयबाट जारी बयानमा गोफम्यानलाई निकै लायक अधिकारी भनिएको छ। बयानमा भनिएको छ, युद्धको समयमा प्रधानमन्त्रीका मिलिट्री सेक्रेटरीका रूपमा उनको नियुक्तिले उनको निकै राम्रो प्रोफेसनल क्षमतालाई प्रमाणित गरेको छ। गोफम्यानको जन्म 1976मा बेलारुसमा भएको हो। उनी 14 वर्षको उमेरमा इजरायल आएका थिए, जहाँ उनले 1995मा सेना जोइन गरे र लामो करियर बनाए। 7 अक्टोबर 2023मा इजरायलमा हमासले हमला गर्दा गोफम्यान नेसनल इन्फेन्ट्री ट्रेनिङ सेन्टरका कमान्डर थिए। उनी 7 अक्टोबरमा गाजा बोर्डर नजिक दक्षिणी इजरायलको एक सहर सेद्रोतमा हमासका चरमपन्थीहरूसँग झडपमा गम्भीर घाइते भएका थिए। पछि उनी अप्रिल 2024मा नेतन्याहुको अफिस क्याबिनेटको हिस्सा बने। इजरायलको घरेलु सुरक्षा एजेन्सी सिनबेटपछि नेतन्याहुले फेरि एकपटक राष्ट्रवादी विचार भएका कोही व्यक्तिलाई इजरायलको मुख्य गुप्तचर एजेन्सीको हेड नियुक्त गरेका हुन्। यसअघि नेतन्याहुले डेभिड जिनीलाई सिनबेटको प्रमुख बनाएका थिए र उनी पनि बाहिरका व्यक्ति थिए। यद्यपि रोमन गोफम्यानको नियुक्तिलाई लिएर त्यो खालको राजनीतिक विवाद भएको छैन जुन सिनबेट चीफको नामाङ्कनपछि भएको थियो। रोमन गोफम्यानलाई आफ्नो दक्षिणपन्थी धार्मिक यहुदी विचारधाराका लागि चिनिन्छ। उनले इजरायली कब्जा गरेको वेस्ट ब्याङ्कको एक बस्तीमा रहेको यहुदी धार्मिक स्कुल एली येसिवामा अध्ययन गरेका थिए। यद्यपि उनी धार्मिक यहुदीहरूको जस्तै टाउकोमा लगाइने विशेष सानो टोपी यार्मुलके लगाउँदैनन्। रोमनको नियुक्तिलाई लिएर विवादै भने नभएको होइन। इजरायलका केही प्रमुख मानिसहरूले उनको नियुक्तिको आलोचना गरेका छन्, जसमा वामपन्थी इजरायल अखबार हारेजका कलमिस्ट उरी मिसगव पनि रहेका छन्। उनले इन्टेलिजेन्समा अनुभवको कमीका कारण गोफम्यानलाई मोसादको हेड बन्न अनफिट भनेका छन्। मिसगावले भने गोफम्यानको नियुक्तिको प्रमुख कारण नेतन्याहुका लागि उनको वफादारी नै हो। मोसादले नयाँ नेतृत्व पाउँदै गर्दा उता गाजाका मिलिसिया नेता यासेर अबु सबाबको भने हत्या भएको छ। उनको समूह पपुलर फोर्सेस र इजरायली मिडियाले पनि उनको मृत्युको पुष्टि गरेका छन्। इजरायली समर्थनमा हमासको विकल्प बन्न खोजेका अबु सबाबलाई अधिकांश प्यालेस्टाइनीले इजरायलको सहयोगीको रूपमा हेर्थे र उनको चर्को आलोचना पनि गर्थे। दक्षिणी गाजाको बेदुइन तारबिन जनजातिका 30 वर्ष हाराहारीका अबु सबाब पछिल्लो वर्ष मिलिसिया समूहको नेतृत्वमा उदाउनु अघि प्यालेस्टाइनी एन्क्लेभमा खासै चिनिएका थिएनन्। सुरुमा आतंकवाद विरोधी सेवा नाम दिएको उनको समूहले यस वर्षको मे महिनासम्ममा पपुलर फोर्सेसको नामबाट आफूलाई स्थापित गर्यो। यो इजरायली नियन्त्रित गाजा क्षेत्रहरूमा सञ्चालन हुने कम्तीमा 100 लडाकुहरूको सुसज्जित समूह थियो। यो समूह अपराध गर्ने गिरोह र इजरायली प्रोक्सी फोर्सको बीचमा कतै सञ्चालित थियो, तर यसले आफूलाई हमाससँग लड्न समर्पित एक राष्ट्रवादी प्यालेस्टाइनी समूहको रूपमा प्रस्तुत गर्यो। धेरै प्यालेस्टाइनीहरूका लागि अबु सबाब एक अपराधी थिए। उनी गाजामाथि युद्ध सुरु हुनु अघि नै लागु औषध सम्बन्धी आरोपमा जेल परेका थिए र युद्ध सुरु भएपछि जेलबाट भागेका थिए। गाजामा इजरायलले 70,120 भन्दा बढी मानिसको ज्यान लिँदै नरसंहार गरिरहेका बेला उनको इजरायलसँगको गठबन्धनले अधिकांश प्यालेस्टाइनीहरूको नजरमा उनलाई तत्काल अयोग्य बनायो। उनको आफ्नै जनजातिले समेत एक विज्ञप्ति जारी गर्दै उनको हत्यालाई जनजातिको इतिहासको प्रतिनिधित्व नगर्ने एउटा अँध्यारो अध्यायको अन्त्य भनेको छ। अबु सबाबको विचारधारा पत्ता लगाउन कठिन छ। धेरै पर्यवेक्षकहरू उनको कुनै विशेष राजनैतिक अडान भन्दा पनि शक्तिको भोकबाट प्रेरित रहेको बताउँछन्। उनको समूहले सुरुमा आतंकवाद विरोधी भाषा प्रयोग गर्नु उनको आईएसआईएस सँगको सम्बन्धको रिपोर्टसँग मेल नखाने देखिन्छ। यद्यपि ती सम्बन्धहरू प्राय इजिप्टको सिनाई प्रायद्वीपबाट गाजामा तस्करीमा सहयोगसँग सम्बन्धित थिए। उनको सामाजिक सञ्जालको उपस्थिति र पृष्ठभूमि बीच सधैँ विसङ्गति देखिन्थ्यो। उनले अङ्ग्रेजीमा पोस्ट गर्ने र वाल स्ट्रिट जर्नलमा समेत एक विचार लेख प्रकाशित गरेका थिए। सो लेखमा अबु शबाबले आफ्नो समूहले दक्षिणी गाजाको पूर्वी रफाको ठूलो हिस्सा नियन्त्रण गरेको र नयाँ भविष्य निर्माण गर्न तयार रहेको पनि दावी गरेका थिए। यद्यपि इजरायलसँगको आफ्नो सम्बन्धलाई कम आंकलन गर्ने प्रयास गरे पनि प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले गत जुनमा आफ्नो सरकारले हमाससँग लड्न सशस्त्र समूहहरू प्रयोग गरिरहेको स्वीकार गरेका थिए। मिडिया रिपोर्टहरूले ती समूहहरू अबु शबाबका सेनाहरू नै रहेको स्पष्ट पारेका थिए। पपुलर फोर्सेसले आफूलाई गाजामा प्यालेस्टाइनीहरूलाई अत्यावश्यक सहायता वितरण गर्न मद्दत गर्ने समूहको रूपमा प्रस्तुत गर्न खोजेको थियो। अबु शबाबले सीएनएनलाई आफूले मानवीय सहायतालाई लुटपाट र भ्रष्टाचारबाट जोगाउन स्वेच्छाले जुटेका समुदायका नागरिकहरूको समूहको नेतृत्व गरेको बताएका थिए। तर पछि अबु शबाब र पपुलर फोर्सेसमाथि सहायताका गाडीहरूबाट लुटपाट गरेको आरोप लाग्यो। वासिङटन पोस्टले प्राप्त गरेको आन्तरिक संयुक्त राष्ट्रको ज्ञापन पत्रले उनलाई व्यवस्थित र ठूलो मात्रामा लुटपाटको पछाडिको मुख्य र सबैभन्दा प्रभावशाली हिस्सेदार भनेको थियो। गाजाका सुरक्षा स्रोतहरूले अल जजिरा अरबीलाई इजरायल समर्थित यो समूहले लुटपाटमा भाग लिएको पुष्टि गरेका थिए। इजरायलले सहायता पहुँचमा लगाएको प्रतिबन्ध र प्यालेस्टाइनी पूर्वाधारको विनाशले गाजामा अनिकालको सामना गरिरहेका बेला लागेका यी आरोपहरूले अबु शबाबलाई इजरायली एजेन्ट प्रोक्सीको रूपमा हेर्ने धारणालाई थप बल पुर्यायो। यसकारण गाजामा हमासको विरोध गर्नेहरूले समेत अबु शबाबको हत्यामा आँसु नझार्नु अचम्मको विषय होइन। उनको हत्याको परिस्थिति भने अझै अस्पष्ट छ। ठिकै जस्तो उनको पृष्ठभूमि र उनको युद्धको समयमा भूमिका अस्पष्ट थियो। अन्ततः हमासको वास्तविक विकल्प बन्न सक्ने शक्ति र समर्थन उनीसँग नभएको स्पष्ट भएपछि उनको नियति लगभग निश्चित भएको थियो। यसबारे आफ्ना धारणा अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।